जानी जानी गल्ती कहिले नगर्नु, अन्जानमा भएका गल्तीहरू माफी हुनेछन्। नमस्ते, म हो दीपक ठटाल, तपाईहरू हेर्दै हुनुहुन्छ दीपक दास सेन च्यानल। सधैँ जसो नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि तपाईहरू सामु उपस्थित भएको छु र हरेक भिडियोहरूले मोटिभेसन पाउनुहुन्छ भन्ने आशाका साथ आज नयाँ भिडियो लिएर आएको छु। त्यस्तै कुनै समयमा एउटा मध्यम वर्गको परिवारमा खुसियाली छाएको थियो। त्यो समय थियो बच्चा जन्मिएको समय र त्यो बच्चाको नाम राखिएको थियो राम है। त्यो राम नाम गरेको बच्चा एकदमै राम्रो थियो र उसको चाहिँ बिस्तारै दिन प्रतिदिन बढ्ने क्रम जारी थियो र बढ्ने क्रम सँगसँगै उसलाई चाहिँ स्कुल लाइफमा लगाइयो। स्कुल सँगसँगै ऊ चाहिँ एकदमै राम्रो अङ्क लिएर चाहिँ अगाडि बढिराखेको थियो। हरेक क्लासमा चाहिँ टप गर्दै गर्दै ऊ चाहिँ एसएलसी दिने भयो र एसएलसीमा पनि टप नम्बर ल्याएर चाहिँ ऊ पहिलो नम्बर ल्याएर चाहिँ ऊ चाहिँ पास भयो। र यति बेला चाहिँ आमा बाउलाई चाहिँ एउटा यस्तो चाहिँ सोच भयो जो चाहिँ छोरा छोरीप्रति चाहिँ जसको पनि अभिभावकहरू एउटा आस्था राख्ने गरेका छन्, जो चाहिँ यो छोराले चाहिँ राम्रो गर्छ, पछि फ्युचरमा गएर मलाई पाल्छ, यसले चाहिँ राम्रो गर्छ, हामीलाई चाहिँ हेर्छ भन्ने त्यो खालको आस्था हुन्छ। त्यस्तै नै त्यो परिवारमा पनि रामप्रति चाहिँ आस्था भयो। र जब छोरो कलेजमा जोइन भयो ठिक विपरीत भइदियो, किनकि छोरोको सङ्गत अर्कैतिर भइदियो। र हामीले पनि बुझ्न सकिन्छ कि जो कोही पनि कलेज गइसकेपछि कि त सप्रिन्छ कि बिग्रिन्छ, त्यस्तै नै भयो, ठ्याक्कै उल्टो भयो कि हैन। अनि छोरा चाहिँ विभिन्न सङ्गत गरिसकेपछि कलेज जाने, कलेज जाँदाखेरि घुम्न जाने अनि बाबुआमासँग जहिले पैसा चाहिँ माग्ने हैन। पहिले त्यस्तो थिएन छोरा, तर यो कुराहरू सबै बाबुआमालाई थाहा पाइसकेपछि अनि बाबुआमाले चाहिँ छोरालाई सम्झाए, राम तिमी यस्तो नगर, यो भनेको गलत वे हो, यसले चाहिँ राम्रो तिमीलाई गर्दैन भन्दाखेरि रामले चाहिँ उल्टै आमा बाबुलाई म ठुलो भइसकेँ, मैले बुझ्ने भइसकेको छु, म के गर्नुहुन्छ के गर्नु हुँदैन मलाई थाहा छ, तपाईँले सम्झाइराख्नु पर्दैन भनेर चाहिँ उसले भन्यो कि। अनि त्यो भन्दाखेरि आमा बाबुलाई चाहिँ एकदमै मन दुख्यो हैन। त्यसपछि ठिकै छ, अब छोरा आफ्नै हो। र कलेज सँगसँगै उसले गर्दै गर्दै जाँदाखेरि 12को जब इक्जाम आयो, इक्जाममा चाहिँ एउटा विषयमा लागेर ऊ चाहिँ फेल भयो क्या। एउटा विषय लागिसकेपछि ऊ चाहिँ छाँगा जस्तो खसे जस्तो भयो। अनि ऊ चाहिँ एकदमै घरमा आएर चाहिँ एउटा कोठाभित्र बसेर बाबुआमासँग पनि नबोल्ने हैन, साथीभाइहरूसँग पनि भेट्न नजाने, एकदमै डिप्रेसन जस्तो उसलाई चाहिँ त्यस्तो खालको भइसकेको थियो, डिप्रेसन जस्तो। अनि यो सबै चाहिँ देखेर बाबुआमाले चाहिँ प्रिन्सिपललाई चाहिँ फोन गरेर भन्नुभएछ, मेरो छोरा यस्तो यस्तो भयो, जो चाहिँ राम हैन, उसको एटिट्युड्सहरू एकदम राम्रो थियो पहिले पहिले, र अहिले चाहिँ आएर ऊ चाहिँ डिप्रेसन जस्तो भयो, जो चाहिँ बाह्रको एक्जाममा ऊ चाहिँ एउटा विषय चाहिँ बिग्रियो, त्यो कारणले गर्दाखेरि यस्तो भयो भनेर चाहिँ प्रिन्सिपललाई भन्दाखेरि प्रिन्सिपलले चाहिँ ठिकै छ, तपाईँको छोरालाई बोलाउनुहोस्, मेरो घरमा पठाइदिनुहोस् भनिसकेपछि अनि छोरालाई चाहिँ आमा बाउले, छोरा तिमीलाई चाहिँ प्रिन्सिपलले बोलाउनु भएको छ, केही भन्नको लागि होला भनेपछि अनि छोरा चाहिँ प्रिन्सिपलले बोलाएपछि गएछ क्या। प्रिन्सिपलको घरमा गइसकेपछि प्रिन्सिपल चाहिँ आँगनमा बसेर आगो तापिराख्नु भएको रहेछ। त्यो चाहिँ जाडो समय थियो, जाडोको समय हैन। अनि त्यतिकैमा अब गएर नमस्ते सर भन्यो, समथिङ अब कुरा भयो। अनि बसिराख्दाखेरि चाहिँ के भयो त भन्दाखेरि एकदमै त्यो अगेनोमा चाहिँ एकदम आगो झरझर बलिराखेको अनि कोइलाहरू एकदम झरिला कोइलाहरू बलिराखेका थिए। त्यतिकैमा बोल्दा बोल्दै रामकै अगाडि चाहिँ प्रिन्सिपलले त्यो एउटा झरिलो कोइला निकालेर फुत्त बाहिर फ्यालिदिनु भएको छ क्या। अनि यो फ्यालेको देखेर चाहिँ रामले सोधेछ, सर किन फ्याल्नु भएको, त्यो बलिराखेको थियो भनेर चाहिँ सोद्धाखेरि अनि सरले चाहिँ भन्नुभएछ, के भयो त यसलाई फ्याल्दाखेरि, यो बाहिर फ्याले, यसलाई फेरि बाहिर भित्र ल्याएर चाहिँ हामीले फेरि जलाउन सकिन्छ भनेर त्यो निभेको कोइलालाई फेरि टिपेर चाहिँ भित्र अँगेनोमा हालेपछि त्यो झरिलो भएर चाहिँ बलेछ अरे क्या। पहिले चाहिँ फ्याल्दाखेरि त्यो चिसोले त्यो कालो भएको थियो, अनि फेरि त्यो टिपेर हाल्दाखेरि त्यो अँगेनोमा हाल्दाखेरि त्यो झरिलो भयो। अनि त्यसपछि रामलाई सरले भन्नुभएको छ अरे क्या, तिमीले बुझ्यौ राम मैले के गरेँ? रामले भनेछ बुझिनँ, जसरी मैले कोइला बाहिर फ्याँकेँ त्यो कोइला निभ्यो, त्यो कोइलालाई फेरि ल्याएर तिमीलाई भोब्रोमा हाल्दाखेरि त्यो चाहिँ बल्यो। सेम लाइक तिमी अहिले त्यही नै भइरहेको छौ, तिमी कोइला हो। जुन अँगेनोमा थियो त्यति बेला तिमी एकदम रापले त्यो आगो जस्तो बलेको थियो, तिम्रो एटिट्युड्सहरू, तिम्रो हरेक सङ्गतहरू राम्रो थियो, त्यही भएर चाहिँ तिम्रो हरेक पर्फर्मेन्सहरू पोजिटिभ थियो।
राम्रो थियो, त्यही भएर तिमी टप टप नम्बरहरू लिएर चाहिँ पास भइरहेको थियौ। तर आज के भइदियो त भन्दाखेरि जब तिमी कलेजमा पुग्यौ, कलेजमा पुगिसकेपछि जुन अगेनोमा तिमी बसेनौ, जुन कोइलाको राप थियो त्यसमा थिएन र तिम्रो सङ्गतहरू डिफ्रेन्ट भयो, तिमीले हिँड्ने चालचलनहरू पुरै डिफ्रेन्ट भइसकेपछि तिमीले यो नतिजा भोग्नु परेको। तिमी कोइला हौ, आज तिमी कोइला भएको छौ, तर त्यो कोइलालाई फेरि अँगेनोमा हाल्यो भने बोल्न सक्छौ। अनि बल्ल रामको दिमागमा चाहिँ लागेछ अरे कि ओहो, म त एउटा गर्न सक्ने क्षमता भएको मान्छे हो, यसरी म डिप्रेसनमा बस्नु हुँदैन भन्ने त्यो खालको चाहिँ कन्सेप्ट बोकेछ अरे क्या। र भन्न खोजेको के हो भने तपाईँ हामीले जुनसुकै व्यवसाय गर्नु, त्यो व्यवसायमा चाहिँ घाटा भयो हैन, मैले चाहिँ गर्न सक्दिनँ हैन, विभिन्न खालका चाहिँ समस्याहरू आएर चाहिँ तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने त्यो डिप्रेसनमा नबस्नुहोस्। तपाईँ हाम्रो जीवनमा एउटा मात्र बाटो छैन, धेरै बाटो छ। तपाईँले एउटा बाटो अँगाल्नु भएको छ, त्यसमा चाहिँ तपाईँ घाटा हुनुभयो अथवा तपाईँले गर्न सक्नु भएन, गर्दा गर्दै पनि तपाईँ फेल हुनुभयो भने त्यसमा तपाईँले माइन्ड नगर्नुहोस्, डिप्रेसनमा तपाईँ नबस्नुहोस्। कुनै एउटा नजिकको एउटा ग्रेट लिडर अथवा कुनै चाहिँ साथीसँग सेयर गरेर अर्को बाटोतिर तपाईँ लाग्नुहोस्। कि त आफ्नै बुद्धि र विवेकले तपाईँ अगाडि लाग्नुभयो भने तपाईँ हामी पनि एउटा सपोज कोइला नै हो, तपाईँ हामीमा कोइला हो। त्यो कोइला चाहिँ जब हाम्रो अगेनोको भुब्रोमा पर्छ हामी राख भएर बल्न सक्छौँ। तसर्थ यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूको चाहिँ सब्सक्राइबले गर्दाखेरि म मोटिभेट हुनेछु र नयाँ नयाँ भिडियोहरू तपाईँहरूले पाउनुहुनेछ र जति म मोटिभेट भएँ नयाँ नयाँ भिडियो मैले ल्याउने प्रयत्न गर्नेछु।